एकचोटि टुटेको सम्बन्ध अब कतिपयको सम्भव पनि छ, कतिपयको छैन। त्यही पनि अब आउजाउ भइरहेछ। अब फोनमा कुरा गरेरै मात्रै पनि हुँदैन होइन, आउजाउ भइरहेछ, किन कुरा गर्ने फोनमा भन्ने कुरा हो। जस आउजाउ भइरहेछ। अब दसैँ आउनु लाग्छ, दसैँमा घर गइन्छ होइन, गइन्छ नि।
श्रीमान घर गइन्छ
अब नानीहरू छन्, नगएर कहाँ हुन्छ।
है? जस्तै श्रीमान घर गइन्छ, श्रीमानसँग बोलचाल चाहिँ कतिको हुन्छ कि हुँदैन, यो कुरा पनि खुलाइदिनु त।
अब त्यो बोल्छु कि बोल्दिनँ, अब त्यतिखेर सबै रेकर्ड गरेर ल्याएर सुनाउनु पर्ला त्यतिखेर तपाईँहरूलाई चाहिँ होइन। ती दिनका दुःख पीडा कष्ट ती भोगाइहरू होइन एकदमै सम्झिन्छु, याद हुन्छ। अब आज भन्दै भोलि भन्दै उमेरले छोड्दै गएको छ होइन, एक्लो जिन्दगी छ। त्यतिखेर चाहिँ त्यस्ता यादहरू चाहिँ एकदमै भइरहेको हुन्छन्, याद गरिरहेको हुन्छु।
अब तपाईँले भन्नुभयो आजभन्दा भोलि अब बुढी हुँदै गइरहेको छु भन्नुभयो होइन। अब केही सोच विचार बनाउनु भयो होला नि त भोलिको दिनमा होइन, कसरी अब अगाडि बढ्ने होइन, केही न केही त सोच्नु भयो होला नि त।
त्यस्तो सोच विचार केही पनि छैन। अब मेरो छोरीले चाहिँ के भन्छ भने अहिले हामी सानै छौँ, अब तपाईँ भए ठाउँमा अहिले आएपछि तपाईँलाई अलिक दुःख हुन्छ, हामी सबै बुझ्ने भइसकेपछि मात्रै तपाईँ भए ठाउँमा आउँछौँ भनेपछि एकदमै खुसी लाग्छ के, एकदम भाग्यमानी आमा हो जस्तो लाग्छ होइन। अब मेरो छोरीले त्यति भन्दाखेरि पनि धेरै गर्व लाग्छ के।
तपाईँ त हिजोको दिनमा छोरीलाई भेट्न नपाउँदाखेरि पनि त्यति तडपिनु भएको थियो होइन, आज छोरी साथमा हुनुहुन्छ र आज छोरीले त्यस्तो भन्दा तपाईँलाई अलिकति पीडा चाहिँ अझ हुन्छ नि, मनमा अलिकति दुःख चाहिँ लाग्छ होला होइन?
त्यस्तो दुःख लाग्दैन, जति हो मेरो दुःख चाहिँ कटिसकेको रहेछ। मेरो छोरीले पनि यति धेरै बुझ्ने भइसकेको रहेछ, अब मेरो दुःख चाहिँ गइसकेको रहेछ जस्तो लाग्छ मलाई।
जस्तै भनिन्छ नि अब जस्तै छोरी त पराई घर जाने जात हो, पराई घर गइहाल्छ भन्नुहुन्छ नि त होइन। जस्तै भोलि अब तपाईँ छोरी पनि ठुलो हुँदै जानु होला, हुर्किँदै बढ्दै गएपछि अर्का घर जानु होला, त्यसपछि तपाईँ त एक्लै त हो नि फेरि होइन?
होइन, त्यस्तो के भन्छ, छोरीमा भर पर्दैन, व्यक्तिमा भर पर्छ। अब हाम्रो पनि बुवा आमालाई हामी पराई घर गइयो, यसरी दुःख गरेर खाइएको छ, अहिले लुगा फाट्यो कि खाना लाउन छैन कि कस्तो लाउन मन छ के छ, सन्चो छैन कि भनेर रात दिन हामी ख्याल गरेको हुन्छौँ नि। म जस्तो आमाको छोरी पनि त त्यस्तै होला नि सायद। भाइरल हुनको लागि आजभोलि त अब नाङ्गै हुँदो रहेछन् होइन, के भन्ने अब गाह्रो छ। कमाउनुपर्छ, दुःख गर्नुपर्छ होइन। अब मेरो अब यही मात्रै व्यवसाय होइन, अन्य व्यवसाय भएको कारणले पनि कमाइराखेको छ। यही व्यवसायले पनि पहिलेदेखि नै मलाई अब राम्रै दिएको छ। अहिले आर्थिक मन्दीले अलिकति गाह्रो भएको मात्रै हो, नभने यही पसल नै मेरो लागि त भगवान् भने नि जे भने पनि यही पसल हो होइन। अब उनीहरू चाहिँ अब त्यस्तो नराम्रो कमेन्ट गर्ने मान्छेहरू चाहिँ अब के भन्ने, अब भनौँ नि आफ्ना श्रीमानलाई विदेश पठाएर आफू चाहिँ अब दिनभरि मोज मस्ती गरेर हिँड्छन्, अलिअलि भएको पैसा पनि सकेर हिँड्छन् होइन। त्यस्ताले हो कमेन्ट नराम्रो गर्ने भनेको होइन। मलाई चाहिँ त्यस्तो केही पनि फरक पर्दैन। त्यस्तो पागलहरू दुई चारजना भएनन् भने त अगाडि बढ्ने मौकै पाइँदैन कि फेरि तिनीहरूलाई देखाउनलाई रिस डाहा बोकेर पनि अगाडि बढिन्छ नि त।
जस्तै कति दर्शकहरूलाई चाहिँ कविता बिष्टको होटल मात्रै सञ्चालन गर्दैछ भन्ने हुन्छ नि, जस्तै कति दर्शकहरूलाई थाहा नहुन सक्छ नि तपाईँको अरू व्यवसाय के के छ, मिलेसम्मको खुलाइदिनुहोस् त।
नमिल्ने के, नमिल्नको लागि अब हामीले नराम्रो के गर्छौँ र होइन, त्यस्तो हाम्रो केही पनि छैन।
होइन कुनै कुनै
मैले गाडी किनेको थिएँ, गाडी अहिले भर्खरै बेचेको, लगभग 2 महिना भयो होला गाडी बेचेको। अब हाम्रो कपडा पसल छ, अब खाजा घर छ होइन, गाडी पनि थियो। त्योभन्दा अगाडि दोहोरीमा पनि सेयर थियो होइन। अब सबैतिर सेयर लगाउँदै पैसा कमाउँदै आफूले अब दुई पैसा कमाएर त अरूलाई सहयोग गरेर हिँडेको छ नि। अब कसैको चोर्न गइएको छैन, कहीँबाट चोरेर ल्याएर सहयोग गरिएको छैन होइन, भन्नेले त जे नि भन्छन्।
जस्तै तपाईँ एकजना हुनुहुन्छ, यति धेरै ठाउँमा बिजनेस चाहिँ कसरी भ्याइरहनु भएको छ? तपाईँलाई गाह्रो त हुन्छ होला, तपाईँलाई एकछिन बस्ने फुर्सद नै हुँदैन होला होइन?
मलाई त्योभन्दा पनि अब काम त मैले के नै गर्छु र, त्यस्तो त अब के अब केही गर्दिनँ मैले, खाएको थाल त अब टिपेर हिँड्दिनँ त्यो त। तर जे होस् अब धर्म कर्मतिर चाहिँ धेरै नै अब एकदम सोख लाग्छ। सेवा नै धर्म हो होइन। आफू के भन्छ मरेर अरू कसैको जिन्दगी बच्छ भने मलाई चाहिँ आफू बाँच्नै पर्छ, अरू मर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
जस्तै आफूले लगानी गरिसकेपछि त त्यो ठाउँमा आफू पुगेन भने त अब जस्तै स्टाफहरूले अब लापरवाही गर्ने अन्य किसिमको हुन्छ नि, भोलि तपाईँ बिजनेस घाटामा जाला भनेर त्यो ठाउँमा त पुग्नुपर्ने हुन्छ होला नि त।
होइन, त्यस्तो हुँदैन। म पसलमा पनि प्रायः जस्तो पसलमा हुँदै हुँदिनँ। अब सिसी क्यामेरा हुन्छ अहिले त, मोबाइलमै सिसी क्यामेरा हेरिन्छ होइन। मलाई त्यस्तो हुँदैन। अब मेरो त अब आफ्नै बहिनी, घरकै बहिनी जस्तो छ पसलमा पनि होइन, त्यस्तो केही नै हुँदैन।
जस्तै भन्नुपर्दाखेरि होइन, हिजो त एउटा सानो व्यवसायबाट सुरु गर्नुभयो होइन, आज कविता विष्ट चाहिँ कति सम्पत्तिको चाहिँ मालिक नै हुनुहुन्छ होला, यो कुरा खुलाउनु मिल्छ तपाईँको अन्दाजमा?
त्यो त अब हिसाब किताब गर्नुपर्छ, खाता लिएर अब होइन, डट पेन लिएर हिसाब किताब गर्नै पर्छ। त्यो विषयमा त अब अन्दाजी गर्न सकिँदैन।
होइन, धेरै पैसाहरू त सामाजिक सञ्जालमा जस्तै हुन्छ, यो समाज सेवामा धेरै लगानी गरिसक्नुभयो तपाईँले, आफूले सेवा गरेर धेरै कुराहरू बाँडिसक्नुभयो होइन। तर पनि यसो आफूले अनुभव गर्दाखेरि, आफूले भन्नुपर्दाखेरि चाहिँ कति जग्गाले एकमुष्टमा भन्दाखेरि चाहिँ कति करोडको चाहिँ होला लगानीहरू जस्तै हुन्छ नि, हरेक ठाउँमा बिजनेस व्यवसायहरू गरिरहँदाखेरि पैसाहरू
अब यस्तो हुन्छ के, त्यसरी करोड भेला पारेर राख्ने त्यो होइन कि। जस्तै मैले कस्तो हुन्छ भने आज मैले जति कमाउँछु नि त्यो मैले कमाएको आजको दिनमा कमाएको 3 भाग कमाएकोमा 2 भाग मैले भोलिको दिनमा सहयोग गर्छु, 1 भाग मैले आफूलाई खर्च राखेको हुन्छु होइन।
होइन।
अब म जस्तो यस्तो अब सहयोगी भावना भएको मान्छेले कमाएर पैसा सम्पत्ति थुपार्ने त कुरा भएन। मैले आजसम्म यति धेरै दुःख गरेको त सबै अब धर्मकोतिरै नै लागेको छु होइन। अब त्यो अब सम्पत्ति अलिअलि त भइ नै हाल्छ नि दुःख गरेपछि होइन, थोरै थोरै त राख्नु नि पऱ्यो, पछि बुढेसकालमा फेरि गाह्रो हुन्छ होला नि त।
पक्कै पनि केही समय अगाडि जस्तै अब श्रीमानसँग मिल्ने जस्तो कुराहरू पनि थिए होइन, यो कुराहरू चाहिँ कहाँ पुग्यो, के हुँदैछ आजभोलि पनि अलिकति खुलाइदिनु न।
हजुर। अब त्यो कुरा कहाँ पुग्ने, अब उहाँ उहीँ हुनुहुन्छ, म यहीँ यहीँ छु। अब अहिले चाहिँ मैले आफूले नै कल गरेको छैन, मैले नै कुरा गरेको छैन, किनभने एकचोटि टुटेको सम्बन्ध अब कतिपयको सम्भव पनि छ, कतिपयको छैन।
कुराहरू भएन। हजुर,
त्यही पनि अब आउजाउ भइरहेछ, अब फोनमा कुरा गरेरै मात्रै पनि हुँदैन होइन, आउजाउ भइरहेछ, किन कुरा गर्ने फोनमा भन्ने कुरा हो। जस आउजाउ भइरहेछ, अब दसैँ आउनु लाग्छ, दसैँमा घर गइन्छ होइन, गइन्छ नि, अब नानीहरू छन्, नगएर कहाँ हुन्छ।
श्रीमान घर गइन्छ है, श्रीमान घर गइन्छ, श्रीमानसँग बोलचाल चाहिँ कतिको हुन्छ कि हुँदैन, यो कुरा पनि खुलाइदिनु त।
अब त्यो बोल्छु कि बोल्दिनँ, अब त्यतिखेर सबै रेकर्ड गरेर ल्याएर सुनाउनु पर्ला त्यतिखेर तपाईँहरूलाई चाहिँ होइन।
अहिले नानीहरू चाहिँ कहाँ हुनुहुन्छ?
अहिले चाहिँ उतै घरतिरै हुनुहुन्छ।
नानीहरूसँग सम्बन्धहरू चाहिँ फोन कन्ट्याक्ट भइरहेको?
सबै राम्रो छ, सबै ठिक छ। अहिले भर्खरै अब आमाजु दिदीसँग कुरा भएको थियो, भर्खरै कुरा भएको थियो। अब आज शनिबार नानीहरूको छुट्टी छ, सबै फ्यामिलीसँग राम्रै छ, ठिकै छ।
जस्तै नानीलाई सँगै राख्ने जस्तो कुराहरू पनि थिए, के सम्भव भएन?
अहिले अब उतै अहिले नानी 1-2 वर्ष उतै पढ्ने रे, अलि पछि ठुलो भएपछि मात्रै आउने रे। अब नानीको खुसी पनि हेर्न पर्यो, आफ्नो खुसी मात्रै हेरेर भएन। अब बच्चैदेखि उनीहरू वहीँ बसिसकेपछि उतैको माया पनि अलिकति बढी हुन्छ होइन। त्यो भएर नि अब खर्च पानी पठाउने सबै पठाइरहेको छु यहाँबाट। अब 1-2 वर्ष उतै अहिले चाहिँ छोड्ने, अलिकति अब गाउँघरतिर त्यति धेरै बुझ्ने पनि त छैनन् होइन, अलिक बुझ्ने भएपछि त अब आफै पनि आइहाल्छन् नि, मैले ल्याउनै पर्दैन।
जस्तै तपाईँको सानी नानी त ठ्याक्कै हामीले पहिला भिडियो पनि हाल्यौँ नि त, ठ्याक्कै मामु जस्तै रहेछ, बोल्न पनि त्यस्तै ट्यालेन्ट रहेछ भन्ने कुराहरू पनि आयो होइन। जस्तै तपाईँहरूले दुईवटा नानी मध्येमा जस्तै आफूलाई अलिक बढी माया लाग्ने हुन्छ नि, जस्तै अलिकति बढी चाहिँ केयर गर्न मन लाग्ने चाहिँ कुन चाहिँ नानी भनिदिनु त?
त्यस्तो कहाँ हुन्छ, हुँदैन नि। तपाईँको नि बच्चा होला, कसको बढी माया लाग्छ?
म त बिहे गरेन
त्यस्तो प्रश्न मलाई गर्न मिल्दैन त्यो त।
होइन, जस्तै हुन्छ नि, जस्तै अलिकति प्यारी भन्ने हुन्छ नि
होइन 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 होइन, त्यस्तो हुँदैन। छोराछोरी भनेको सम्मान हो सबैमा, जतिजना भए पनि।
है।
अब मेरो त दुईजना छन् होइन, जतिजना भए पनि छोराछोरीको माया भनेको एउटै हुन्छ। भाइरल हुनको लागि आजभोलि त अब नाङ्गै हुँदो रहेछन् होइन, के भन्ने अब गाह्रो छ।
अहिले पछिल्लो समय तपाईँ अलिकति कलाकारहरूसँग जोडिँदै आउनु भएको छ नि त होइन, जस्तै कलाकारहरूसँग भेटघाट त हामीले तपाईँको फेसबुकहरूमा यता देखिरहेको हुन्छौँ होइन। जस्तै तपाईँ कहिलेकाहीँ दोहोरीतिर जाँदाखेरि तपाईँले त्यस्तो आफै लाइभ चाहिँ देख्नु भएको छ कि छैन, त्यस्तो जुन नाच्दाखेरि त्यो हुन्छ नि, अब गाउँदाखेरि त्यस्तो?
म त्यसरी रातिमा खासै हिँड्दैन दोहोरी। अब 3-4 महिनामा कहिलेकाहीँ एकछिन गइयो भने अब जहाँ गए पनि सम्मान कार्यक्रम हुन्छ, टिका लायो, खाता लगायो अनि त्यतिकै हिँडिहालिन्छ एकछिन बसेर। खासै त्यस्तो देखेको छैन मैले आफ्नो आँखाले प्रत्यक्ष रूपमा चाहिँ।
जस्तै अहिले पछिल्लो समयको ट्रेन्ड चाहिँ के चल्यो भने अलिकति भाइरल हुने बित्तिकै अनि म्युजिक भिडियो खेलिहाल्ने अथवा कोही गाउन जानेले गाउन गइहाल्ने त्यो टाइपको थियो। तपाईँ पछिल्लो समयदेखि भाइरलै भइरहनु भएको छ, चर्चै हुनुहुन्छ, तपाईँले चाहिँ कहिले सोच चलेन म म्युजिक भिडियो खेलौँ भनेर?
मलाई त त्यस्तो अफरहरू त कति आउँछन् होइन, लगानी सबै मेरो हुन्छ।
तपाईँ खेलिदिनुहोस्, तपाईँ देखा मात्रै परिदिनुहोस्, तपाईँ बसिदिनुहोस् मात्रै, अब तपाईँलाई धेरै मान्छेहरूले चिन्नुहुन्छ, बरु हामी तपाईँ देखा पर्नुभयो भनेदेखि हाम्रो भिडियोहरू धेरै चल्छ भन्नुहुन्छ होइन। तर मलाई त्यस्तो सोखै छैन, किनभने म एउटा सेवा नै धर्म हो भनेर हिँडेको मान्छे। अब मलाई टाइम पनि हुँदैन, कतिखेर कहाँ पुग्नुपर्छ होइन, म त्यो टाइम दिन पनि सक्दिनँ। जुन मैले गरिराखेको कामै मलाई एकदम प्यारो लाग्छ।
जस्तै सानैदेखि नै तपाईँलाई म्युजिक भिडियोतिर इन्ट्रेस्ट नै थिएन?
नै मलाई त्यस्तो केही पनि थिएन। मलाई चाहिँ धनी हुने अनि सबै आफन्तलाई खुसी बनाउने, साथीभाइसँग खुसी भएर हिँड्ने त्यस्तो सोच विचार पहिलेदेखि नै आउँथ्यो। अनि अहिले अब पछिल्लो समयमा अलिकति बिचमा दुःख पाइयो, त्यो दुःख पाइसकेपछि अनुभव छुट्टै भयो। अनि मैले जस्तो दुःख अरूले कसैले नपाउन् भन्ने सोचियो। त्यही भएर अब त्यही हो, मेरो दिनमा कहिलेकाहीँ अब 15-20 हजारसम्म खर्च हुन्छ, कहिलेकाहीँ नर्मली भनेको 6-7 हजार दिनमा खर्च भएको चाहिँ मेरो डेली नै हुन्छ। अब सबैलाई खुसी बनाऊ भनिन्छ, तर अरूलाई खुसी बनाउँछु भन्दा भन्दै आफ्नो जिन्दगी सकिएको थाहा नै नहुने रहेछ। कसैले पनि खासै यसले यसरी गर्छ, यसले हामीलाई हेर्छ, यसले चाहिँ यसरी हामीलाई सहयोग गर्छ, सपोर्ट गर्छ भन्ने चाहिँ मैले आजसम्म कोही पनि देखेको छैन। त्यस्तो चाहिँ कैयौँ मान्छेलाई सहयोग गरियो होइन, कैयौँ मान्छेलाई हेरियो, तर पनि यसले चाहिँ यो चाहिँ यस्तो मान्छे है, यसले चाहिँ यसरी हेर्छ, यसरी चाहिँ हामीलाई सहयोग गर्छ, यो चाहिँ राम्रो मान्छे हो भन्ने चाहिँ हुँदैन। जतिखेर हो उतिखेर दिउन्जेल पाउन्जेल मात्रै हो, सबैजना त्यस्तै हुन् पछिबाट चाहिँ।
जस्तै तपाईँले सहयोग गर्दाखेरि पनि अब भोलि चाहिँ मैले उसले सहयोग गरेर म आज यो ठाउँमा छु भन्ने त्यो चाहिँ फिडब्याक चाहिँ पाउनु भएन।
त्यो चाहिँ कसैले सोच्दैनन्, तर जे होस् मैले चाहिँ गर्ने धर्म हो होइन, मैले मनदेखि धर्म गर्ने, देखे देखोस् नदेखे नदेखोस्, मलाई त्यो मतलब छैन।
तपाईँ हिजोको दिन जुन स्थितिबाट आज यो ठाउँमा आइपुग्नु भयो नि होइन, कहिलेकाहीँ सम्झिनुहुन्छ हिजोका दिनहरूलाई, तपाईँले पाएका दुःखहरू होइन, तपाईँले पाएका पीडाहरू कहिलेकाहीँ सम्झिनुहुन्छ अहिले?
एकदमै एकदमै सम्झिन्छु, धेरै सम्झिन्छु ती दिनका दुःख पीडा कष्ट ती भोगाइहरू होइन, एकदमै सम्झिन्छु, याद हुन्छ। अब आज भन्दै भोलि भन्दै उमेरले छोड्दै गएको छ होइन, एक्लो जिन्दगी छ। त्यतिखेर चाहिँ त्यस्ता यादहरू चाहिँ एकदमै भइरहेको हुन्छन्, याद गरिरहेको हुन्छु।
अब तपाईँले भन्नुभयो आजभन्दा भोलि अब बुढी हुँदै गइरहेको छु भन्नुभयो होइन, अब केही सोच विचार बनाउनु भयो होला नि त भोलिको दिनमा होइन, कसरी अब अगाडि बढ्ने होइन, केही न केही त सोच्नु भयो होला नि त।
त्यस्तो सोच विचार केही पनि छैन। अब मेरो छोरीले चाहिँ के भन्छ भने अहिले हामी सानै छौँ, अब तपाईँ भए ठाउँमा अहिले आएपछि तपाईँलाई अलिक दुःख हुन्छ, हामी सबै बुझ्ने भइसकेपछि मात्रै तपाईँ भए ठाउँमा आउँछौँ भनेपछि एकदमै खुसी लाग्छ के, एकदम भाग्यमानी आमा हो जस्तो लाग्छ होइन। अब मेरो छोरीले त्यति भन्दाखेरि पनि धेरै गर्व लाग्छ के।
तपाईँ त हिजोको दिनमा छोरीलाई भेट्न नपाउँदाखेरि पनि त्यति तडपिनु भएको थियो होइन, आज छोरी साथमा हुनुहुन्छ र आज छोरीले त्यस्तो भन्दा तपाईँलाई अलिकति पीडा चाहिँ अझै हुन्छ नि, मनमा अलिकति दुःख चाहिँ लाग्छ होला होइन?
त्यस्तो दुःख लाग्दैन, जति हो मेरो दुःख चाहिँ कटिसकेको रहेछ। मेरो छोरीले पनि यति धेरै बुझ्ने भइसकेको रहेछ, अब मेरो दुःख चाहिँ गइसकेको रहेछ जस्तो लाग्छ मलाई।
जस्तै भनिन्छ नि अब जस्तै छोरी त पराई घर जाने जात हो, पराई घर गइहाल्छ भन्नुहुन्छ नि त होइन। जस्तै भोलि अब तपाईँ छोरी पनि ठुलो हुँदै जानु होला, हुर्किँदै बढ्दै गएपछि अर्का घर जानु होला, त्यसपछि तपाईँ त एक्लै त हो नि फेरि होइन?
हजुर। होइन होइन, त्यस्तो के भन्छ, छोरीमा भर पर्दैन, व्यक्तिमा भर पर्छ। अब हाम्रो पनि बुवा आमालाई हामी पराई घर गइयो, यसरी दुःख गरेर खाइएको छ, अहिले लुगा फाट्यो कि खाना लाउन छैन कि कस्तो लाउन मन छ के छ सन्चो छैन कि भनेर रात दिन हामी ख्याल गरेको हुन्छौँ नि। म जस्तो आमाको छोरी पनि त त्यस्तै होला नि सायद, होइन?
भनेपछि आफ्नो छोरीलाई नै आफ्नो ठाउँमा राखेर तपाईँले दाँच्नुहुन्छ, जस्तै भोलि मैले पनि त यसरी हेरिरहेको छु नि, भोलि मलाई पनि त छोरीले यसरी हेर्ला नि भन्ने तपाईँले भोलिको आशमै तपाईँले अब जिन्दगी कटाउनु विचार गरिरहनु भएको होइन?
त्यो त म पक्कै पनि मेरो छोरीबाट खुसी मैले एकदमै पाउँछु भन्ने मलाई 100% मलाई विश्वास छ। किनभने त्यही छोरीको लागि यस्तो दुःख गरेर बसेको छु, अब एक्लो हरेक दुःख कष्ट कटाएर बसेको छु, भोलिको दिनमा छोरीको लागि कमाएर केही राख्छु भन्ने सोचले चाहिँ बसेको छु भने चाहिँ मेरो छोरीले मलाई माया नगर्ने त कुरै हुँदैन नि।
जस्तै तपाईँ आजभोलि होइन, जस्तै अब समाज सेवामा एकदम अगाडि हुनुहुन्छ होइन, कहिलेकाहीँ समाज सेवा गर्दा गर्दै आफ्नो खोल्तीमा पैसा रितेको त्यस्तो कुनै पल छ?
हजुर। त्यस्तो त खासै छैन। अब त्यो सहयोग गर्न हिँड्दै जाँदा त्यताबाट सक्यो भने नि पसलमा आएर त अलिअलि कमिहाल्छ, फेरि त्यस्तो हुँदैन, त्यस्तो छैन।
अनि जस्तै यस्तो अब जस्तै अब जुन अरूलाई दान गर्ने बानी लागेपछि त आफ्नो भएको सबै सम्पत्ति नै दान गर्न मन लाग्छ अरे नि त होइन।
हो, मैले धेरैजनालाई देखेको पनि छु कि बिचरा खाजा खाने पैसा पनि हुँदैन पकेटमा होइन, मैले त्यस्तो देखेको छु।
जस्तै तपाईँलाई नि त कहिले बाँड्दै जाँदाखेरि अब
तर मलाई चाहिँ त्यो दिन चाहिँ छैन र आउँदैन पनि होला जस्तो लाग्छ र नआओस् पनि होइन।
हुन्छ, पक्कै पनि तपाईँको यो जुन यो समाजसेवा छ होइन, यो अगाडि बढ्दै जानु होला, अझ पनि धेरै दुःखी गरिबलाई अझै पनि तपाईँले गर्नुहोला होइन। र हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा हाम्रो भिडियो हेर्दै हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने होइन, अब उहाँहरूले बुझ्नुहुन्छ भने कविता कस्तो मान्छे हो, को हो, भोलिको दिनमा हामीलाई पनि काम लाग्छ कि। अब यस्ता रोगहरू त नेपालमा धेरै नै फैलिरहेका छन् होइन। म्याक्सिमम् मान्छेहरूलाई चाहिँ मृगौला फेल, ब्लड क्यान्सर भइराखेको छ। भोलिको दिनमा यो मान्छे हामीलाई पनि काम लाग्छ कि, म नभए म लगायत अन्य साथीभाइबाट पनि त सहयोगको अपिल गरेर कसैलाई साथ सपोर्ट उपचार गरिन्छ होइन। अब ऊ राम्रो मान्छे हो, हामीलाई भोलिको दिनमा काम लागिन्छ भन्नेले सोच्नुहुन्छ भने सोच्नुहोस्, तर नराम्रो सोचेर नराम्रै कमेन्ट गर्नुहुन्छ भने पनि उहाँहरूको जय नै होस्। केही।